जनकपुरधाममा नेपाल जेसीसको 12औं राष्ट्रिय महाधिवेशन लक्षित दर्शन अनावरण कार्यक्रम सम्पन्न भएको छ। नेपाल जेसीसको 50औं वार्षिकको अवसरमा जनकपुर धाम जेसीसको आतिथ्यतामा हुन गइरहेको 52औं राष्ट्रिय महाधिवेशन लक्षित गर्दै जनकपुर धाममा अनभेलिङ the vision ceremony दर्शन अनावरण कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार जनकपुर जेसीसको आयोजनामा ऐतिहासिक जानकी मन्दिरको प्राङ्गणमा आयोजित कार्यक्रमको विशेष समारोह बीच 52औं राष्ट्रिय महाधिवेशनको लोगो अनावरण गरिएको छ। लोगो अनावरणसँगै महाधिवेशन तयारीलाई विधिवत सुरुवात गरिएको जनकपुर जेसिस जानकारी दिएको छ। कार्यक्रमका प्रमुख अतिथि मध्य प्रदेश वन तथा वातावरणीय मन्त्री सञ्जय कुमार यादवले नेपाल जेसिसको सामाजिक र संगठनात्मक योगदान प्रशंसा गर्दै यसलाई केवल शहरी क्षेत्रमा नभई ग्रामीण क्षेत्रसम्म विस्तार गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले 52औं राष्ट्रिय महाधिवेशनलाई सफलताको शुभकामना दिँदै जेसिसको कार्यक्रमहरूलाई युवालाई नेतृत्व, सामाजिक उत्तरदायित्व र राष्ट्रिय निर्माणमा अग्रसर बनाउन ठूलो भूमिका खेलेको बताए। अन्य वक्ताहरूले 52औं राष्ट्रिय महाधिवेशनलाई सफल र ऐतिहासिक बनाउन सबैलाई सक्रिय सहयोग गर्न आग्रह गरेका थिए। उनीहरूले अधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाल जेसिस गरिमा अझै उचाल्ने अपेक्षा व्यक्त गर्दै महाधिवेशनलाई सम्पूर्ण सफलता र उज्जवल भविष्यमाथि शुभकामना व्यक्त गरे। कार्यक्रममा नेपाल जेसिसका कार्यकारिणीहरू उपाध्यक्ष गणेश सापकोटा, जानकी मन्दिरका छोटा महन्त रामरोशन दास, जेसिसलाई सिनेटर सुरेन्द्र महतो तथा 52औं राष्ट्रिय अधिवेशन निर्देशक सुधीर परियार विशिष्ट अतिथि रहेको थिए। त्यस्तै जनकपुर जेसिसका पूर्व अध्यक्ष, वर्ष 2025 का पदाधिकारीहरू, सदस्यहरू, पत्रकार, सरोकारवाला र स्थानीय उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको संयोजक जेसी रजनी शाहले गरेको थियो भने कार्यक्रम सञ्चालन 52औं राष्ट्रिय महाधिवेशनका उपसम्मेलन निर्देशक तथा वर्ष 2021 का शाखा अध्यक्ष जेसी मनोज शाहले गरेको थियो। कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्दै 52औं राष्ट्रिय महाधिवेशनको निर्देशक सुधीर पजियारले यस अनावरणलाई समारोहले 52औं राष्ट्रिय महाधिवेशनलाई औपचारिक सुरुवात मात्र नभई ऐतिहासिक उपलब्धिको दिशामा अघि बढाएको बताए। जनकपुर जेसिसका जेसी उपाध्यक्ष मुकेश कुमार शाहले यस कार्यक्रममा सहभागिता जनाएका सबैलाई धन्यवाद ज्ञापन गर्दै 52औं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक र सफलता बनाउन सबैको साथ सहयोग आवश्यक रहेको बताएका छन्।